नमस्ते, म विमला ढकाल समीक्षा यहाँहरूमा आज पनि फेरि एउटा छुट्टै प्रेम कथा लिएर उपस्थित भइसकेको छु। आजको प्रेम कथा पहिलाको भन्दा अलि फरक छ। 25 वर्षे युवकसँग 40 वर्षे महिलाको प्रेम कथा सुन्दा पनि अनौठो लाग्ने यो प्रेम कथा यसरी सुरु हुन्छ। सुनिता उमेरले 40 वर्ष कटिसकेकी थिइन्। बाहिरबाट हेर्दा उनको जीवन असाध्यै रमाइलो थियो। उनी आफै पनि एउटा सक्षम नारी, अफिसमा काम गर्ने, घर, अफिस, छोराछोरी, श्रीमान सबैको ड्युटीमा उनी सधैँ तल्लीन हुन्थिन्। कति आनन्दको जिन्दगी थियो अरूले देख्न। चिटिक्क परेको घर, सानो गाडी, काममा व्यस्त श्रीमान, आफू पनि काममा व्यस्त, पढाइमा र रोजगारीमा भुलेका छोराछोरी। त्यो घरको पर्खालभित्र, त्यो घरको चार कोठाभित्र सुनिताको अस्तित्व एउटा दक्ष व्यवस्थापकमा मात्र सीमित थियो। श्रीमानको लागि उनी घर सम्हाल्ने माध्यम बनेकी थिइन्। छोराछोरीको लागि आवश्यकता पूरा गरिदिने आमा। उनको आफ्नो भावना, मनका चाहना, आत्मसम्मानमा कसैको प्राथमिकतामा पर्दैनथ्यो। उनी घरका सारा काम भ्याएर अफिस जान्थिन्। अफिसमा पनि काम भ्याएर फेरि घर आउँथिन्। 9 बजेदेखि 4 बजेसम्मको अफिस, त्यसपछि घरमा समय दिनुपर्थ्यो सुनिताले। सुनितालाई लाग्थ्यो मेरो लागि सोचिदिने कोही छैन। यस्तैमा सुनिताको अफिसमा काम गर्ने 25 वर्षका आयुषको प्रवेश भयो। आयुष भर्खर त्यो अफिसमा जोडिएका थिए। आयुष एउटा ऊर्जाशील, परिपक्व सोच भएको, मानिसका आँखाभित्रका भावना पढ्न सक्ने युवा थियो। मान्छेको मनको चाहना बुझिदिन सक्ने युवा थियो। सुरुका दिनमा आयुष र सुनिता बीच केवल कामको सिलसिलामा कुराकानी हुन्थ्यो। सुनिताको छोराको लगभग उमेरको आयुष, उनीहरू बीच एउटा भावनात्मक सम्बन्ध थियो। आयुषले चाँडै नै सुनिताको अनुहारमा एउटा गहिरो उदासीनता देख्यो। तिर्खाएको जस्तो अनुहार देख्यो। शारीरिक होइन, भावनात्मक उपेक्षाको तिर्खा देख्यो उसले। जहाँ अरूले सुनितालाई उमेर ढल्केकी गृहिणी, सामान्य कर्मचारीका रूपमा हेर्थे, आयुषले भने उनको बौद्धिकता, सहनशीलता र भित्री सौन्दर्यको कदर गर्थ्यो। उमेरले ऊ छोराको उमेरकै थियो, तर उसले सुनितालाई एउटा परिपक्व मानिसले गर्ने व्यवहार गर्थ्यो। आयुषले एक दिन चियाको कप समाउँदै भन्यो, सुनिताजी, तपाईँको विचार र सृजनात्मक क्षमता साँच्चै अद्भुतको छ। तपाईँले आफूलाई केवल घर र कामको सीमामा सीमित राख्नु अपराध हो। वर्षौंपछि सुनिताको अनुहारमा होइन, उसको मन र अस्तित्व हेरेर कसैले प्रशंसा गरेको थियो। सुनिताको मनभित्र एउटा नौलो तरङ्ग पैदा भयो। उनी झस्किन्, म 40 वर्ष कटेकी विवाहित महिला, मेरो त घरमा श्रीमान छन्, मेरो छोराछोरी छ, मेरो आफ्नै मान सम्मान र इज्जत छ। उनी अविवाहित पुरुष, समाजले के भन्ला, मेरो सीमा के हो, मैले यो जान्न अनि बुझ्न जरुरी छ। समय बित्दै जाँदा उनीहरू बीचको सामिप्यता अझ बढ्दै गयो। तर त्यो सम्बन्ध वासना र समाजलाई चुनौती दिने खालको थिएन। दुई आत्मा बीचको गहिरो सम्मान र समझदारी थियो। एकअर्कालाई सम्मान गर्थे, माया गर्थे। सुनिताले आयुष मार्फत पुरुषको मनोविज्ञानलाई बिल्कुलै फरक तरिकाले बुझ्ने मौका पाइन्। सबै पुरुष एकै नासका हुँदैनन्। उनले पहिले सोच्ने गर्थिन्, युवा पुरुषहरू केवल बाहिरी सौन्दर्य, उमेर, शारीरिक बनावटका पछि दौडन्छन्। तर आयुषको सङ्गतले, आयुषसितको सामिप्यताले उनलाई यी भ्रमहरू सजिलै हटाइदिएको थियो। पुरुषहरू केवल उमेर वा शरीर मात्र खोज्दैनन्। धेरैजसो संवेदनशील पुरुषहरू यस्तो सामिप्यता खोज्छन् जहाँ उनीहरू आफू पनि सुरक्षित हुन् र अर्कोलाई पनि सुरक्षित राख्न सकुन्। शान्ति, परिपक्वता र बिना पूर्वाग्रह बीचको प्रेम उनीहरू पाउन चाहन्छन्। आयुषले सुनितालाई कहिले आफ्नो बनाउने वा उनको वैवाहिक जीवनमा भत्काउने प्रयास गरेन। उसले एउटा आमालाई गर्ने सम्मान, एउटा नारीलाई गर्ने सम्मान सायद उसले परिवारबाटै सिकेर आएको थियो, जुन उसले नारीको रूपमा नारीलाई एउटा प्रयोगको साधन होइन, नारीलाई उसले सजिलैसँग प्रोत्साहन गर्न, नारीलाई देवीको रूपमा पूजा गर्न सिकेको थियो। उसले सुनितालाई आफ्नो खुट्टामा उभिन, आफ्ना हराएका सपनाहरू पूरा गर्न प्रेरित गर्थ्यो। आफूभित्र आफू खोज्न प्रेरित गर्थ्यो। आफूभित्रको आफू अरू कोहीबाट प्राप्त गर्न सकिँदैन। आफ्नो परिवारमा जति खुसी हुन सकिन्छ त्यति बाहिरी संसारमा खुसी भएर मान्छेको जीवन चल्दैन। उमेरले ऊ बच्चा थियो, तर व्यवहारले परिपक्व थियो। साँचो पुरुषमा कब्जा गर्नुमा होइन, प्रिय मानिसको सम्मान र प्रगतिमा प्रेम हुन्छ भन्थे। उनले त्यही महसुस गरेकी थिइन्। भावना व्यक्त गर्ने फरक शैली थियो आयुषको। पुरुषहरू सधैँ प्रेममा शब्द पोख्दैनन्। उनीहरूको हेरचाह, ध्यानपूर्वक सुन्ने बानी, सम्मानजनक व्यवहारले नै उनीहरूको साँचो प्रेमको परिभाषा देखाएको हुन्थ्यो। एक साँझ बागमती किनारको एउटा एकान्त पार्कमा बस्दै आयुषले भन्यो, सुनिताजी, प्रेमको अर्थ कसैलाई खोसेर ल्याउनु वा सम्बन्धको नाम दिएर बन्धनमा बाँधिनु मात्र होइन। मेरो जीवनमा तपाईँको उपस्थितिले मलाई थप परिपक्व बनाएको छ। म जीवनका भोगाईहरू सिक्ने क्रममै छु, तर म चाहन्छु तपाईँले आफ्नो हराएको आत्मविश्वास, आत्मसम्मान आफ्नै घरभित्र, आफ्नै जीवनमा खोज्नुहोस्, आफ्नै परिवारसित खोज्नुहोस्। आयुषको यो परिपक्वताले सुनिताको आँखा खोलिदियो। उनले बुझिन् कि आयुष उनी कहाँ कसैको विकल्प बनेर आएको थिएन। उनलाई आफ्नो जीवनको मूल्य बुझाउन आएको एउटा उज्यालो किरण थियो। सुनिताले आफ्नो वैवाहिक जीवनबाट भाग्ने र गलत बाटो रोज्ने निर्णय गरिनन्। उनले आयुषबाट पाएको प्रेरणा शक्तिलाई प्रयोग गरेर आफ्नो श्रीमानसँग स्पष्ट, आत्मविश्वासी भई भावना र आवश्यकताहरूबारे कुरा गरिन्। उनले आफ्नो घरभित्र आफ्नो अधिकार, आफ्नो सम्मान पुनः स्थापित गर्न सफल भइन्। आयुषले पनि सुनिताप्रतिको प्रेमलाई एउटा पवित्र प्रेरणा मानेर आफ्नो जीवनमा अगाडि बढ्यो। उनीहरूबीच कुनै अनैतिक सम्बन्ध रहेन। एउटा यस्तो अगाध सम्मान र सद्भाव रह्यो जसले दुवैको जीवनलाई सकारात्मक दिशामा डोर्याइदियो। नारीका लागि यो एउटा अद्भुत पाठ पनि हो। हरेक नारीले बुझ्नुपर्छ, पुरुषसँगको नजिक हुनु शरीरसँगको आकर्षण मात्र हुँदैन। आफ्नो घर परिवार, आफ्नो परिवारभन्दा ठुलो समाज छैन। पहिला हामी परिवारमा खुसी हुन सक्नुपर्छ, त्यसपछि हामीले समाजमा पनि आफ्नो सम्मान स्थापना गर्न सक्छौँ। र पुरुषले पनि चाह्यो भने एउटा महिलाको घर बिगार्न होइन, बनाउन सकारात्मक सन्देश दिन सक्छ। यो कथा कस्तो लाग्यो यहाँहरूलाई? अन्तिमसम्म सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कथा मन परेको छ भने यहाँहरूले मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। यस्तै यस्तै भिडियो अझै पनि आउनेछन्। हामी एउटा सामाजिक प्राणी भएको नाताले समाजमा सकारात्मक सन्देश फैलाउनु हाम्रो कर्तव्य पनि हो। हामीले समाजमा नकारात्मक होइन, सकारात्मक सन्देश फैलाउनुपर्छ। हस् त, धन्यवाद।